ब्ल्याक कलरबाट उहाँले फुल कटक्रिजको सेप बनाउनु भएको छ। उहाँले एङ्गल ब्रस लिएर चाहिँ यो सेप लिनु भएको हो र अहिले स्मज ब्रस लिएर उहाँले डार्क मरुन कलर एड गरेर ब्ल्याकसँग राम्रोसँग ब्लेन्ड गरिदिनु भएको छ र कटक्रिजको लाइन उहाँले यसरी क्रिएट गर्नुभएको छ। हजुरहरूले पनि सानो ब्रसले पहिला कटक्रिजको लाइन क्रिएट गर्नुहोला र राम्रोसँग फिलिङ गरिसकेपछि कन्सिलरलाई यसरी ब्लेन्ड गरिदिनु भएको छ उहाँले र अहिले चाहिँ लाइनर लगाइदिनु भएको छ। र उहाँले अर्को आईपट्टि पनि कटक्रिजको लाइन यसरी क्रिएट गर्नुभएको छ। हजुरहरूले पनि यस्तै तरिकाले क्रिएट गर्न सक्नुहुन्छ। उहाँले चाहिँ एउटा आर्ट ब्रस लिनुभएको छ, जुन चाहिँ सार्प र एकदम सानो साइजमा रहेको छ। हजुरहरूले कन्सिलर ब्रसबाट पनि गर्न सक्नुहुन्छ। र उहाँले चाहिँ देख्न सक्नुहुन्छ, कटक्रिजको लाइनलाई चाहिँ बिस्तारै फाइन गर्न ट्राई गर्दै, फिलिङ गर्दै चाहिँ यसरी लानुभएको छ र लाइनर लाएर कम्प्लिट गर्नुभएको छ। अन्डर आई, माउथ एरियाको डिस्कलरेसनमा उहाँले डार्क कन्सिलरले कलर करेक्सन गर्नुभएको छ र त्यसपछि उहाँले लिक्विड फाउन्डेसन लगाउनु भयो र फेस कन्टुरको लागि प्रोसेस गरिसकेपछि उहाँले फेस हाइलाइटको लागि कन्सिलर राख्नु भएको छ र ब्लसर।